आयो बल्ल आयो। जहाँ जान्छु यो मायाले यस्तो धोका दिन्छ है, मलाई त यसलाई आइसक्रिम सम्झेर कराम कराम खाउँ कि जस्तो लाग्छ साँच्चै भनेको। नआत्तिनुहोस्, यो मेरो आफ्नो टेक्निक हो, मैले यहाँ अफ गरेको थिएँ है, सरी। ओके, सबैजनालाई यो भैँसी पाल्ने बलरामको वाइ वाइ खै त हेलो के अरे यो हाम्रो देवदह आमा दिदी बहिनीहरू देखाएको छु। हेर्नु त यी आमा हुनुहुँदो रहेछ, मेरी आमा जस्तै यो डुप्लिकेट दाँत लाउनु भयो आमा, ए दाँत त गएछ नि सबै। ल ठिक छ। हे ए बजाइदिया बाजालाई चाहिँ माइक दिनुहोस् हजुर। कुमारजी आज्ञा गर्नुहुन्छ होइन, कमल गाउँले आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि जहिले पनि यो अगस्त्य मुनि मात्रै हुने, किन माथि नहुने? ल आयो एकछिन रमाइलो गरौँ, हाँसौँ। हे यो पनि रामको त्यो पनि रामको, ए स्याउ सुन्तला बेलौती हाम्री आमाको, यो पनि रामको त्यो पनि रामको, स्याउ सुन्तला बेलौती हाम्री आमा हो, यो पनि रामको त्यो पनि रामको, स्याउ सुन्तला बेलौती हाम्री आमाको, यो पनि रामको त्यो पनि रामको, स्याउ सुन्तला बेलौती हाम्री आमाको। बोलो यो चाहिँ नि यो चौथो राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला लगाउने हाम्रा सम्पूर्ण आयोजक प्रायोजक सम्पूर्ण तपाईँ टिकस काटेर आउने दर्शकको जय बोलो जय जय। आहा, मलाई चिन्नु भएको थियो, म जहिले पनि फाट्या लुगा लगाएर आउँथेँ क्या टिभीमा। आज चाहिँ कति फाटेको कट्टु लाउनु भनेर अलिकति हेन्सम भएर आएको छ है। सरी ल, म भर्खर 25 वर्षको भएँ। बाबा फिडब्याक नगर, किन यस्तो फिडब्याक? मेरो अगाडि प्रचण्ड जेसी मेरो भाइ I love you छ, आइसीमा हो नि त 25 फेरि। ओके है, यस्तो राम्रो, यति धेरै यस्तो राम्रो ठाउँमा मलाई लाग्छ पहिलो पटक आउन पाएको छु। मेरो घर ततिपत्ति र दाङ हो, बस्न त काठमाडौँ बस्छौँ हामी। कहिले भैँसी पाले सुन्नु भएको छ नि? हे मैले कुरा गर्दिन जाली, हे गर्दिन जाली, हे थोरै पानी हालेको बाल्टी पखाली, हे गर्नु गर्यो बलराम भैँसी पालेर हो, दुनियाँलाई ढाँटेर खाँटी दुधमा पानी हालेर, हे गर्दिन जाली गर्दिन जाली, थोरै पानी अलि छिटो गरम मान्छे पखाली, ए गर्नु गर्यो बलराम भैँसी पालेर हो, दुनियाँलाई ढाँटेर खाँटी दुधमा पानी हालेर। यो चाहिँ सबैजना तपाईँहरूले मन पराएको गीत, मैले लगभग 1500 जति गीतमा अभिनय गरेको छु। तपाईँले अर्को गीत पनि मन पराउनुहुन्छ, सुन्नु भएको छ, हेर्नु भएको छ। आजभोलि त अहिलेको टिनेज बच्चाहरू कुटुम्बमा कुट्टु टाइपको गीत मन पराउँछन् हो, तर हाम्रा पाला गीत पनि सुन्नुपर्छ, आमाको पालाका गीत पनि सुन्नुपर्छ, भजन पनि सुन्नुपर्छ। आमाले पनि टिकट काट्नु भएको छ, तपाईँले पनि टिकट काट्नु भएको छ, सबैको चित्त बुझाउनुपर्छ। त्यसले कारणले म अर्को गीत एउटा एक लाइन मात्रै सुनाउँछु। म गीत गाउने होइन, अलिअलि हँसाउँछु तपाईँलाई है, प्लिज। अर्को गीत छ। हे म पनि त जिम्मालको सालो हो, हिङ नभनी हिङ बन्या टालो हो, देउरालीको भट्टी पसल, हे धुम्बर छ्याङ भन्दा नि साउनीको बोली असल, हिङको जालो हो, हिङ नभनी हिङ बन्या टालो हो, देउरालीको भट्टी पसल, हे धुम्बर छ्याङ भन्दा नि साउनीको बोली असल, हे धुम्बर छ्याङ भन्दा नि साउनीको बोली असल। यो एउटा भयो। अर्को छ, हे घर घरमा रोजगारी बेरोजगारलाई भत्ता रे, हे घर घरमा रोजगारी बेरोजगारलाई भत्ता रे, बलिदानी गर्नेलाई देशमा सत्ता रे, हो र बाबुराम नयाँ नेपालमा, हो र प्रचण्ड नयाँ नेपालमा, हो र केपी ओली नयाँ नेपालमा, हो र शेरबहादुर नयाँ नेपालमा। छोडिदिउँ। यो टोपी लगाएको छु आदरणीय अग्रज कलाकार सङ्गीतकार गोपाल योन्जनले गाउनुभएको छ। यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली वीर जस्तो, ए कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने, मेरो टोपी हिमाली वीर जस्तो, कैलाशको शिर जस्तो, यो मेरो टोपी हो। धन्यवाद छ, धन्यवाद छ। यो तपाईँ मेरा बाजा बजाउने वाद्यवादक, कुशल वाद्यवादक मेरा आदरणीय दाईहरूलाई, साथीहरूलाई, म पनि मादल बजाएर दोहोरीमा काठमाडौँमा मादल बजाएर कमल गाउँले भएको हुँ। प्रचण्ड जीसी हामी सँगै, प्रचण्डले गीत गाउनुहुन्थ्यो, म मादल बजाउँथेँ। म राष्ट्रिय मादल प्रतियोगिताको 60 सालको सर्वोत्कृष्ट पुरस्कार पनि पाएको छु मैले नेपाल अधिराज्यबाट। हेर्नुहोस् त, पुरस्कार कति पाएको थाहा छ? रु 500। के अरे हे नगर, मान्छे रिस उठेको छ हे गरेर। ओके, अब अलिअलि हँसाउनु त पर्यो। ज्योति मगर मनपर्छ तपाईँहरूलाई? पर्छ? ल, ज्योति मगर मन पराउनेले उठाउनुहोस् त। खुट्टा, खुट्टा भनेको हात होइन, खुट्टा भने चाहिँ ए, कहाँ त्यस्तो हुन्छ? तपाईँलाई ज्योति मगर मनपर्छ, मलाई ज्योति मगर मन पर्दैन। विद्या भनेको नाच चाहिँ भन्नु हुँदैन, विद्या मात्रै भन्ने हुन्छ। ज्योति किन मन पर्दैन थाहा छ? ज्योतिले यस्तो गर्छ क्या, ज्योतिले यस्तो गर्छ होइन, ठ्याक्कै मिलेको पर्छ नि, गर्मी भएको थियो होइन। ओके, ज्योति तपाईँहरूलाई मनपर्छ, तर ज्योति मलाई मन पर्दैन। के छ यार त्यो ज्योतिमा? ज्योतिमा के छ भनेको छु क्या मैले? केही छैन। हामी पनि त छ नि, हामी केही नभएको हो र यार, हाम्रो पनि त छ नि, बुद्धि छ, स्वर छ, हरेक कुरा छ। एनिवे, ज्योति मगर तपाईँहरूलाई मनपर्छ हो, ज्योतिका गीत मलाई पनि मनपर्छ, तर धेरै गीतमध्ये एउटा गीत छ ज्योतिको। ज्योतिले एउटा गीत गाएको छ, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, जिम्मल बाउकी छोरी, ए अँध्यारोमा लाको माया काली छौ कि गोरी। ठिक छ, काली गोरी यो मलाई चाहिएन। ए मान्छेले हजुर धन्यवाद दिदी, दाई। ए, म त झनै झुक्किएको। ठिकै छ, ठिकै छ। अँध्यारोमा लाको माया काली हो कि गोरी? मान्छेले भन्छन् नि कालो कालो मान्छे कतिजना हुनुहुन्छ? म पनि गाउँ कालो हो। ओके, तपाईँलाई कालो भएकोमा गर्व गर्नुहोस्, खुसी हुनुहोस्। यहाँ छ नि अहिले अनमोल केसी, इभन पल्साहरू गोरो छ नि, तिनीभन्दा कालो कालो निश्चल बस्ने भिड छ क्या अहिले। यस, किन भन्नुहोस् न, गोरोभन्दा कालो मान्छे मनपर्छ मलाई। तपाईँलाई चित्त दुख्न सक्छ कालोलाई अथवा गोरोलाई। कालो मान्छे किन राम्रो, किन सबैले मन पराउँछन् भन्दा मैले बुझेको, मैले जानेको, कालो मान्छेलाई भर्खरका केटीहरूले पनि मन पराएर प्रेम गरेर एकदमै मजाले भित्रैदेखि मेरो कालो भन्छन्। हो, कालो मान्छेलाई केटीहरूले मन पराएर भन्छन् मेरो कालु, हेन्सम अग्लो गोरो मान्छेलाई मन पराएर भन्छन् मेरो गोरु। यस, त्यसकारणले गोरोभन्दा कालो राम्रो, छोडिदिनुहोस्। ज्योतिले गाएको छ, चान्चुने त कहाँ हो र जिम्माल बाउकी छोरी, हे अँध्यारोमा लाको माया काली छौ कि गोरी। ठिक छ, तिमी ज्योति मगर जिम्मालकी छोरी हौ भन्दैमा लुगा नलाई नाङ्गै हिँड्न पाइन्छ? पाइन्छ। त्यही भएर मलाई ज्योति मगर मन पर्दैन। अरू यस्ता धेरै कलाकार आज पनि राजनाथ शिवकोटी पछिल्लो समयको युवाको युवतीहरूको विशेष गरी टिनेज केटाकेटीहरूको लागि हिट कलाकार आएको छ राजन। हामी सँगै थियौँ, राजन आउँदैछ, म आइसकेँ। अर्को धेरै यस्ता गीत गाउने कलाकार छन्, मलाई फिटिक्कै मन पर्दैन। दुर्गेश थापा मन पर्छ, मलाई यत्रै मन पर्दैन। दुर्गेशले के भन्यो थाहा छ अस्ति एउटा कार्यक्रममा? रत रत खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो, या रत रत खुर्सानी हिरो छ, छेत्रीको छोरो नि हिरो। मैले भनेको दुर्गेश, छेत्रीको छोरो मात्र हिरो छ, यो बाहुनको छोरो हिरो छैन भनेको त डराएछ त। पछि त बाहुनको छोरो पनि हिरो छ, मगरको छोरो पनि हिरो छ, ए थारूको छोरो पनि हिरो छ, ए उता कता कता लास्टमा सबै हिरो।
तपाईँलाई दुर्गेश मनपर्छ, मलाई मन पर्दैन। मलाई अरू यस्ता धेरै कलाकार छन्। शिव परियार फिटिकै मन पर्दैन। शिवले गीत गाएको छ, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो। बेहोस भएर होसमा आउँदाखेरि दामी हुन्छ कि टाउको दुख्छ? कुरो बुझ्नुहोस् अनि हे गर्नुहोस्, त्यो किराले खाएको दाँत नदेखाउनु। बेहोस भएर होसमा आउँदाखेरि मान्छेलाई टाउको दुख्छ कि अनि दामी हुन्छ यार, अलिअलि थपाउँ थपाउँ हुँदैन? बेहोस टाउको ह्याङ हुन्छ नि, हल्का ह्याङ भयो यार, ह्याङ भएको यसो। तर रक्सी धेरै खानु हुँदैन नि फेरि। यो रक्सी भनेको धेरै खानु हुँदैन, कहिलेकाहीँ खाने हो, हप्तामा 7 दिन, शनिबार बिहानदेखि। मैले भन्दै हो प्रचण्ड दाइ यो विचार गरेँ, भन्दै धेरै खानु हुँदैन, हप्तामा 7 दिन, शनिबार बिहानदेखि। अर्को धेरै मिठो गीत गाउने कलाकार हुनुहुन्छ इन्दिरा जोशी। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, ए उद्रेको चोली छ हो त्यही पनि लाइन्छ। गीत राम्रो छ, हेर्नुहोस् गीतले के भनेको छ, छुनलाई होइन हेर्न मात्रै पाइन्छ, त्यो नछोइकन हेरेर मात्रै के मतलब हो यार, टेन्सन हुन्छ नि मान्छेलाई, हल्का छोयो अलि आनन्द हुन्छ नि त। हरेक कुरा छ। अरू यस्ता धेरै कलाकार छन्। हेमन्त शर्मा तपाईँले सुन्नु भएको छ, फुल हौ भने रसाइदेऊ रसाइदेऊ, धेरै गाएको छ। हे थाप न थाप, हे थाप न थाप, हे थाप न, खालि थाप भन्छ, मरे केही गर्दैन त्यो मुर्दा कहाँ। त्यही भएर हेमन्त नि मलाई पटक्कै मन पर्दैन। आज मैले धेरै कलाकारको यो विषयवस्तु। अनि रामजी छ, रामजी खाँड, एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार, एक एक 11 हुन्छ कि दुई हुन्छ भन्नुहोस् त, दुई दुई चार हुन्छ कि 22 हुन्छ? कुरो बुझेको छैन मैले। ल ठिक छ, कुरो यतापट्टि मिलाउँ उतापट्टि जोडौँ, एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ, प्यार मात्र हुन्छ, प्यार भएपछि ऊ हुनु परेन, ऊ भएपछि ऊ हुन्छ, हुन्छ। यो गीतहरू, यो गीतको कुरा भयो। म हरेक वर्ष गाई जात्रा निकाल्छु, तपाईँले कति सुन्नु भएको छ, युट्युबमा हेर्नु भएको छ कि छैन? कमल गाउँले युट्युबमा हेर्नुभयो भने सुन्न सक्नुहुन्छ, मैले भनेको छु। आज अकेजनली तपाईँहरूको माझमा आउन पाएँ। मैले आज धेरै महिला आमा दिदीबहिनी देखाएको छु। स्वाभाविक हो प्रचण्ड दाइ, यो जहाँ पनि हामी कलाकारहरू धेरै ठाउँमा हामी जान्छौँ, गइरहेछौँ, हाम्रो पेसै यही हो। यसरी उद्योग व्यवसाय अथवा उद्योग वाणिज्य सङ्घ अथवा व्यापार सङ्घ अथवा यहाँका यस्ता आयोजक साथीहरूले यस्तो मेला महोत्सव गर्दैनथे भने हामी कलाकार मरिसक्थ्यौँ उहिले। यिनै आयोजकहरूले हामीले बचाएको छ। यस्तै मेला महोत्सवले हामीले बुढी पाल्ने हो, भुँडी पनि पाल्ने हो। अब बुढी पनि पाल्न पऱ्यो, भुँडी पनि पाल्न पऱ्यो। आजभोलि त बुढीहरूले त फेसबुक चलाउन थालेर हैरान। मेरी बुढीले पनि फेसबुक चलाउन थालेर हैरान। अस्ति एक दिन म यस्तै रोल्पा रुकुम कताबाट कार्यक्रमबाट आइरहेको थिएँ है, थाकेको थिएँ, लोत परे। घरभित्र आएको त बुढी त, मेरो बुढी त हेर्नुहोस् यस्तो च्वाक भएर बस्यो कि म त को हो भनेर ल भइगयो नि त, अब आज लाउन मन लाग्यो भने मैले बिहे गरेको दिनभन्दा राम्री भएर बसेँ कि ए भइगयो नि त, उसलाई लाउन मन लाग्ला भने लिपस्टिक पनि यहाँ नाका दुलासम्म हालेर लगाएर मरेको है। ल भइगयो नि त बुढा थाकेर आएको आऊ खाना खान भनिन्। अनि च्याट्ट खाना खान गएँ, भोक लागेको थियो, हात साथ धोएँ, काँडाकुडुङ दाल तरकारी काँडाकुडुङ थियो, मजाले मुछेर ग्वाममा खान्छु भनेको त हजुरको मैले विद्या ढाँट्या भए नुनको बोरामा हात हालेर खा जस्तो चर्को हो चर्को, यस्तो रिस उठ्यो, त्यसको दाँत झारिदिन्छु भनेर यस्तो हेर्छु, बुढी फेरि क्या च्वाक देख्छु बिर्सिहाल्छ सबै हराइहाल्छ। यो रियल कुरा हो। हेर्नुहोस्, फेरि खान खोज्यो, रिस उठ्यो, हेऱ्यो राम्री देख्छु। आज बुढी किन राम्री भई भनेको दिनभरि च्याटिङ, फेसबुक, वाल पोस्ट, गाडाङगुडुङ। छोरो सानो छ, उता पछाडिबाट छोराले मम्मी मम्मी भोक लाग्यो भन्छ, उसले च्याटिङ गरेर आउँछ, उतै जा उतै जा भन्दो रहेछ। अनि आज मलाई बुढाले मार्छ, मेरो दाँत झारिदिन्छ भनेर ऊ चट्ट राम्री भएर बसे कि मैले नुन चर्को भए पनि डढेको दाल तरकारी भए पनि खाएँ बुढीको अनुहार हेरेर। त्यसरी हामी फेसबुकबाट पीडित छौँ आजभोलि। तपाईँले कसरी चलाउनुहुन्छ मलाई थाहा छ है, चलाउनु पर्छ। यो अहिलेको इन्टरनेटको जमाना हो, हरेक छ। हामी त आजभोलि खालि फेसबुक मात्र चलाउँछौँ, विदेशतिर कस्तो कस्तो काम हुन्छ, कति व्यापारका कुरा गर्छौँ यो इन्टरनेट मार्फत। त्यसले गर्दा हामी कलाकारहरू यसरी हिँडिरहेछौँ, दौडिरहेछौँ। छोडिदियो कुरा।
अरू धेरै कुरा सिक्न बाँकी छ। म आज दाङबाट आएँ बिहान, म यहाँ धेरै साथीहरूले मलाई निम्तो गर्नुभयो, म आएँ। दाङबाट आउँदै थिएँ, सार्वजनिक गाडीमा चढेँ। प्रशान्त सर, एकदम रियल कुरा है यो, गजुरियल होइन, रियल। दाङबाट गाडी चढेँ, गाडीमा लेख्या हुन्छ, तपाईँलाई थाहा छ। विशेष गरी अहिलेको युवा साथीहरूले अलिकति ध्यान दिनुहोस्, सिक्नुहोस्, ठिक छ। तपाईँहरूको जमाना मलाई लाग्छ नेपाल आजभोलि त म त हाम्रो नेपाली पनि होइन कि जस्तो लाग्छ। त्यो केटाकेटीहरू के पुरा चाइनिज टाइपको होइन, यस्तो हिपहप, यस्तो ढाका टोपी कसले लाउनु आज? एक दुईजना ऊ बाल लाउनु भएको छ। हो ल है, धन्यवाद छ है टोपी लाउने बालाई।